समितिको आजको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को सम्बन्धमा वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित दफा 9 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण ऐन 2029मा संशोधन र दफा 72 वन ऐन 2076मा संशोधनमाथि केन्द्रित भई संशोधन प्रस्तावकर्ता मान्य सदस्यहरूको संशोधन प्रस्ताव समेतलाई ध्यानमा राखी समितिका मान्य सदस्यहरूको धारणासहित छलफल भयो। सर्वप्रथम मान्य वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपाल सरकार र मन्त्रालयको तर्फबाट आफ्नो धारणा राख्नुभयो। तत्पश्चात वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खराल र वन तथा वातावरण मन्त्रालयका सहसचिव बुद्धिसागर पौडेलले थप प्रश्न पार्नुभयो। त्यसैगरी कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले समेत नेपाल सरकार र मन्त्रालयको तर्फबाट आफ्नो धारणा राख्नुभयो। तत्पश्चात छलफलका क्रममा समितिमा मान्य सदस्यहरू मान्य महेश कुमार बर्तौला, मान्य पूर्णबहादुर घरती, मान्य ध्रुवबहादुर प्रधान, मान्य सुशीला थिङ, मान्य चन्द्रबहादुर विश्वकर्मा, मान्य प्रतीक्षा तिवारी, मान्य रामकुमार राई, मान्य जीवन परियारले आफ्ना आफ्ना धारणा राख्नुभयो। अन्त्यमा छलफलको क्रममा उठान भएका विधेयक सम्बन्धी विषयवस्तुहरूमाथि माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाजीले थप प्रश्न पार्नुभयो। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को दफा 9 र 72 माथि छलफल हुँदा छलफल पश्चात सर्वसम्मति भई निष्कर्षमा पुगेका विषयहरू सोही बमोजिम निर्णय हुने निर्णय भयो र कार्यसूचीको बुँदा नम्बर 2 विविधमा छलफल हुँदा मध्यवर्ती क्षेत्रमा हुने मानिस, वन्यजन्तु र वनका कर्मचारी बीच हुने सङ्घर्ष र मध्यवर्ती क्षेत्रको पुनः सीमाङ्कनको गर्न तथा मध्यवर्ती क्षेत्रमा बसोबास गर्ने मानिसहरूको मानवाधिकारको विषयलाई समेत थप व्यवस्थित गर्न वन तथा वातावरण मन्त्रालयलाई निर्देशन गर्ने निर्णय भयो।